गैस सिलिन्डर यी पर्ची पनि काटेँ एउटा। म चाहिँ अहिले फर्किँदैछु। यति बेसी गर्मी छ। हाम्रो गाउँघरको बाटो चाहिँ हेर्नु सक्नु, गरिब हुनु पनि बेकार छ, एउटा जिम्बल पनि किन्नु सकेन। ड्राइभिङ गर्दै एक हातले ड्राइभिङ गर्दै एक हातले भिडियो बनाउँदा कहाँ हुन्छ। Hello guys, welcome back to my YouTube channel Niji ब्लगमा तपाईँहरूलाई दिलबाट नै नमस्कार। अनि आज चाहिँ म मेरो घरमा चाहिँ ग्यास सकियो हुने कारणले गर्दाखेरि चाहिँ ग्यास चाहिँ बुकिङ गरिरहेको छ, तर लिनु चाहिँ जानुपर्ने छ र म ग्यास चाहिँ लिनु गइरहेको छु। र साथीहरू म चाहिँ पुग्नु लागिरहेको छु होइन। यो चाहिँ नेसनल हाइवे 10, सरी यो चाहिँ एसियन हाइवे 02 होइन। But म चाहिँ आइसकेको छु बिल्कुल ग्यास एजेन्सीको पासमा। यो चाहिँ ग्यास भर्ने चाहिँ यहाँनिर हो, गैस सिलिन्डर। यी पर्ची पनि काटेँ एउटा, पर्ची पनि काटेँ हो, पर्ची काटेँ। हिजो चाहिँ पर्चीवाला पनि गएको थियो, गाडी यहाँ छ, पर्ची लिएर जाँदैछु अब। ल ग्यास पनि थाप्यो गाइस, ग्यास पनि थापेँ, ग्यास पनि थाप्यो।
गर्मी छ। हाम्रो गाउँघरको बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यो चाहिँ एकदम हाम्रो गाउँघरको बाटो हो। एकदम हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँघरको बाटो हो। यो गरिब हुनु पनि बेकार छ, एउटा जिम्बल पनि किन्नु सकेन। ड्राइभिङ गर्दै एक हातले ड्राइभिङ गर्दै एक हातले भिडियो बनाउँदा कहाँ हुन्छ, रिक्सी त रिक्सी नै हुन्छ गाइजहरू। ठिकै छ, के गर्नु, थोडा थोडा आदत भइसक्यो। गर्मी चाहिँ त बाफ्रे, हाम्रो गाउँघरतिर जानेबाट चाहिँ यस्तो दामी छ कि तपाईँहरू हेर्नु सक्नुहुन्छ, सलल बिस्तारै देखाउनु पुरा फुल्ली जङ्गलको बिचमा एकदम। यहाँ चाहिँ फेरि अगाडि चाहिँ हात्ती पनि छ रातिको समयमा चाहिँ हो। पुरा पुरा गर्मी। म चाहिँ साथीहरू घर जाँदा चाहिँ खालि यो जङ्गल भएर जानुपर्छ, यो जङ्गल भएर जानुपर्छ। साह्रै नै हात्तीको पनि डर हुन्छ। यो चाहिँ इन्जिनियर पार्क हो, यो चाहिँ हुन्छ हात्तीको खतरा राति चाहिँ होइन। राति चाहिँ एकदम यहाँ चाहिँ हात्तीको खतरा हुन्छ। गर्मी पनि बेसी छ गाइजहरू। अहिले चाहिँ कुछ बिजीको कारण र इन्टरनेटको कारणले गर्दाखेरि म चाहिँ सपोर्ट गर्न नपाएको हो। अनि मेरो पनि भिडियोहरू त पुरै छ होइन, लगाउनै सकेको छुइनँ भिडियो, अनि सपोर्ट गर्नै भएको छैन। म चाहिँ यो भन्दिनँ कि जबसम्म चाहिँ आफूले सपोर्ट गर्दैन नि तबसम्म चाहिँ सपोर्ट ब्याक भन्ने चाहिँ आश चाहिँ कसैले पनि नलिनु होला होइन। सो त्यस्तै हो कुरा भन्ने कुरो। सधैँभरि सुस्थ रहनु, खुस रहनुहोस्, मस्त रहनुहोस् गाइजहरू। यस्तै हो। ठन्डामा पो खोकी लाग्छ त, गर्मीमा कहाँ ठन्डा लाग्छ, खोकी लाग्ने यार। डाराबस्ती सबै चिनेको भाइहरू छ कि फेरि यस्ता कहाँबाट आउनुभएको भन्छ नि, यस्ता कहाँबाट आउनुभएको भन्छ कि। अब त्यही हो कामले गर्दाखेरि। यहाँ पनि एउटा सानो टुरिस्ट स्पट छ, भित्र जान सक्नुहुन्छ तपाईँले। एजनको छेउमा भित्र बनाइदिइरहेको छ, नर्मल होइन, नर्मल बनाइदिइरहेको छ। यो चाहिँ हाम्रो एजन क्यान्टिन पनि छ। अनि प्लस यहाँबाट चाहिँ बिल्कुल टी स्टेट सुरु हुन्छ गाइज। यो चाहिँ क्वार्टर। यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी गाइजहरू। यो चाहिँ एजन होइन, यो चाहिँ एजन हो। अब यहाँ चाहिँ पुरा बिएसएफको क्याम्प बन्छ अरे, बिएसएफ होइन सिआरपिएफको क्याम्प बन्छ अरे यहाँ चाहिँ हो। यसको लागि पनि कुछ लोजिक छ। हिल स्टेसनमा चाहिँ कुछ हलदङ्गामा गऱ्यो भने चाहिँ यहाँबाट क्याम्प उठेर जाने हो। सिआरपिएफको क्याम्प बन्छ अरे यहाँनिर।
यहाँनिर क्याम्प बन्यो भने चाहिँ यो रोडमा यसरी चाहिँ खुल्ला चाहिँ गाडी कहिले पनि कुद्दैन हो, बिल्कुल बिजी हुनेछ। यहाँनिर चाहिँ क्याम्प बन्नेछ, यसको प्रोजेक्ट आइसकेको छ। अब यो टीहरू मासिन्छ पुरा टी गार्डन, यो टी गार्डन चाहिँ पुरा मासिएपछि चाहिँ यहाँ तपाईँको क्याम्प बन्छ हो, पर गोलाइसम्म एमएस मोडसम्म। ल गाइस, काम पनि भएन। ल गाइस, ल साथीहरू, म पनि घर आइपुगेको छु होइन। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अन्त समय हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much. अनि वादा गर्नेछु नेक्स्ट भिडियो नेक्स्ट ब्लगमा आउने वाचाको साथमा। आज म हजुरदेखिको bye bye, tata bye bye भन्न चाहन्छु। बाई बाई साथी, म चाहिँ घर आइपुगेँ ल।